प्रभुलाई धन्यवाद होस्। हाम्रो परमेश्वर चाहिँ असल हुनुहुन्छ अनि हाम्रो परमेश्वरले हामीलाई यति धेरै माया गर्नुहुन्छ अनि त्यो मायामा आज हामी जिउन पाइराखेका छौँ। आज जो तपाईँ अनि म छौँ, हामी चाहिँ हाम्रो रहरले यहाँनिर आएको होइन। हाम्रो आमा बुबाले हामीलाई चर्चमा हामीलाई ल्याउनु भएको होइन। हाम्रो आमा बुबा इसाई भएको कारणले गर्दाखेरि नि हामी आज इसाई भएको होइन, तर परमेश्वरको विशेष बोलावट हाम्रो जीवनमा भएको कारणले गर्दाखेरि अस्ति हामीले हेर्दै थियौँ यूहन्ना 15:16 हामीले हेरिराखेका थियौँ। हामीले परमेश्वरलाई चुनेको होइन, तर परमेश्वरले हामीलाई चुन्नु भएको हो र आज हामी यहाँनिर छौँ। सायद हामीले चुन्नु परेको भए त हामी चुन्थेनौँ पनि होला, किनकि हामीलाई बेसी बाहिरकै कुराहरू मनपर्छ। तर परमेश्वरले आज हामीलाई चुन्नु भएको कारणले गर्दाखेरि, परमेश्वरको विशेष बोलावट हाम्रो जीवनमा भएको कारणले गर्दाखेरि हामी यहाँनिर छौँ। अनि जतिजना पनि हामी यहाँनिर छौँ, तपाईँहरू एकदमै आशिषित हुनुहुन्छ। हामी एकदमै आशिषित छौँ। हामी we are the blessed person here. हामी जतिजना यहाँ छौँ, हामी सबैजना एकदमै हामी आशिषित छौँ, किनकि हामीलाई चाहिँ परमेश्वरले उहाँकै स्वरूपमा अनि प्रतिरूपमा बनाउनु भएको। अनि जुन बोलावट प्रभुले आज हामीलाई दिनुभएको छ, जुन वरदान प्रभुले आज हामीलाई दिनुभएको छ नि, त्यो वरदान र त्यो बोलावट चाहिँ प्रभुले कहिले पनि हाम्रो जीवनबाट खोस्नुहुन्न। यो कुरा चाहिँ हामीले याद गरिराख्नुपर्छ। अनि यसको मतलब हामीले अब जे पाए त्यही जीवन जिउने, ल्याङफ्याङ भएर जीवन जिउने चाहिँ होइन, तर झन् बढी हामीले प्रभुलाई माया गर्दै, प्रभुलाई आदर गर्दै हामी बढ्न पर्छ। अनि आज चाहिँ म त्यही कुरालाई कन्टिन्यू गर्दै म परमेश्वरको उपस्थितिको बारेमा म तपाईँहरूसँग बोल्न लागेको छु। परमेश्वरले हामीलाई चाहिँ उहाँको उपस्थितिमा उहाँसँगै रहनको लागि बोलाउनु भएको छ। परमेश्वरले तपाईँ अनि मलाई बोलावट दिँदै गर्दाखेरि उहाँसँगै रहनको लागि, परमेश्वरसँगै बस्नको लागि उहाँले तपाईँ अनि मलाई चुन्नु भएको हो। परमेश्वरको वचनले नि यसरी भन्छ, पहिलो पत्रुस 1 अध्यायको हामी 18 अनि 19 पदको वचनलाई हामी पढ्दैछौँ ल। तपाईँले मसँग पहिलो पत्रुस 1 अध्यायको 18 अनि 19 पदको वचनलाई खोल्न सक्नुहुनेछ। म आज तपाईँहरूको बिचमा येशूको रगत अनि म वेदीको बारेमा म केही कुरा म तपाईँहरूसँग बोल्न चाहन्छु। यहाँ यसो लेखिएको छ 18मा, तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन र चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो येशूको अनमोल रगतद्वारा दाम तिरी छुट्याएको छौ। आमेन। परमेश्वरको वचनले के भन्छ भनेदेखि आज हामी जतिजना पनि यहाँ छौँ नि, हामी चाहिँ सुन र चाँदी जस्तो संसारको सबैभन्दा बहुमूल्य कुराहरूमा सुन, चाँदी, हिरा, मोतीहरू आउँछ नि होइन, ती कुराहरूले दाम तिरेर तपाईँ अनि म चाहिँ छुट्याएको होइन। जुन कुराको बोझ हाम्रो जीवनमा थियो, जुन पापले तपाईँ अनि मलाई थिचिराखेको थियो, त्यो कुराबाट छुटकारा दिनको लागि कसैले पनि सुन तिरिदिएन, कसैले पनि हिरा तिरेन, कसैको पनि मोती तिरेर हामी छुट्याएको होइन। किनकि जुन बोझ हाम्रो जीवनमा थियो, जुन कुराको ऋणी तपाईँ अनि म थियौँ, त्यो कुरा चाहिँ सुन र चाँदी तिरिकन तिर्न सकिने थिएन। तर वचनले यति मिठो कुरा भन्छ, येशू ख्रीष्टको अनमोल रगतले को दाम तिरिकन तपाईँ अनि म छुट्याएको हो। ओके, तपाईँ जो हुनुहुन्छ, तपाईँ र म चाहिँ येशू ख्रीष्टको रगतको दाम तिरेर छुट्याएको व्यक्तिहरू हो। यसै कारणले यो वचन सुन्दै गर्दाखेरि म के कुरा भन्न मन पर्यो भनेदेखि, यसै कारण तपाईँ अनि म चाहिँ होसियार हुनुपर्छ। के हुनुपर्छ अरे? होसियार। हामी एकदमै होसियार हुनुपर्छ, किनकि हामी चाहिँ येशू ख्रीष्टको रगतले दाम तिरेर छुट्याएको व्यक्तिहरू। हामी ल्याङफ्याङ जिउन पाउँदैनौँ। हामी भइहाल्छ नि भनेर भन्नु पाउँदैन, मिल्दैन यो कुरा भन्नु। ए मलाई जस्तो जे पर्ला त्यही टर्ला भन्ने छ नि होइन। ए भोलिको दिन जस्तो पर्छ त्यस्तै म जिइदिन्छु, ल्याङफ्याङ भएर जिइदिन्छु, मलाई जे मनपर्छ म त्यही गरिदिन्छु भनेर भन्न पाउँदैनौँ हामी। किनकि तपाईँ जो हुनुहुन्छ, तपाईँ चाहिँ येशू ख्रीष्टको रगतको दाम तिरेर किनेको व्यक्ति हुनुहुन्छ। यसै कारण तपाईँ यति साह्रो स्पेसल हुनुहुन्छ। प्रभुले नि तपाईँलाई यति धेरै माया गर्नुहुन्छ। सुन र चाँदीले होइन है, यो कुरा याद गरिराखौँ आज हामी। सुन र चाँदीले होइन, तर केले रे? येशूको रगतको दाम तिरेर तपाईँ अनि म छुट्याएको व्यक्तिहरू हौँ। तपाईँ अनि मेरो जम्मै पाप, तपाईँ अनि मेरो जीवन भएको जम्मै श्रापको कुराहरू, सबै बोझलाई चाहिँ येशू ख्रीष्टले एक एक थोपा रगत बगाइकन त्यो सबै कुराको ऋण चाहिँ तिरिदिइसक्नु भएको छ। अनि यसै कारण नि येशूको रगत यति साह्रो महत्त्व छ हाम्रो जीवनमा। येशू ख्रीष्टको रगतको मूल्य नि तपाईँले मैले जानिराख्नुपर्छ। येशू ख्रीष्टको रगतसँग हामीले खेलाइसी गर्नुहुन्न। पहिलो यूहन्ना 1:7 पदको वचनले यसरी भन्छ, मलाई यो वचन साह्रै मनपर्छ। यहाँ यसरी लेखिएको छ, तर उहाँ ज्योतिमा भए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एकअर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्रको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्दछ। येशू ख्रीष्टको रगतले चाहिँ हाम्रो सबै पापहरूबाट हामीलाई शुद्ध पार्दछ। यसरी सङ्गतिमा बस्दै गर्दाखेरि, म जहिले पनि भन्छु यो कुरा, यसरी हामी सङ्गतिमा बस्दै गर्दाखेरि कतिचोटि नै हामी कुरै बुझ्दैनौँ के भइराखेको छ। धेरैचोटि नै हाम्रो मनहरू कहाँ कहाँ के के भइराखेको हुन्छ। तर यसरी सङ्गतिमा बस्दै गर्दाखेरि जब चुनिएकाहरू चाहिँ एकसाथमा भेला हुन्छ अनि सङ्गति गर्न लाग्दछ, येशू ख्रीष्टको रगतले चाहिँ हाम्रो पापहरूबाट हामीलाई शुद्ध पार्न लाग्दछ। अनि त्यो समयहरूमा चाहिँ येशूको रगतले चाहिँ तपाईँ अनि मलाई धुँदछ। प्रत्येकपल्ट जब पनि हामी सङ्गतिमा आउँदछौँ, परमेश्वरको उपस्थितिमा यसरी आएर बस्छौँ नि, हामीले केही बुझेनौँ भने पनि येशूको रगतले हामीलाई के गर्छ? धुन्छ। अनि हामी यहाँनिर आउँदै गर्दाखेरि हामी येशू जस्तै अझै पवित्र, अझै निष्कलङ्क, अझै निष्कोट हामी हुँदै गरेको हुन्छौँ। मलाई के भन्न मन पर्यो भनेदेखि तपाईँ अनि म चाहिँ येशू ख्रीष्टको रगतको दाम तिरेर किनेको भएको कारणले गर्दाखेरि, येशू ख्रीष्टको रगतले तपाईँ अनि मलाई धोइएको कारणले गर्दाखेरि पाप चाहिँ तपाईँको विगत हो। ओके, पाप चाहिँ तपाईँको विगत हो, तर वर्तमान चाहिँ येशू ख्रीष्टको धार्मिकता हो। अहिले वर्तमानमा अनि भविष्यमा चाहिँ तपाईँ अनि म चाहिँ हामी चाहिँ धर्मी व्यक्तिहरू है। पासमा चाहिँ हामी के थियौँ भनेदेखि हामी पापी थियौँ, हामीले पाप गरिराखेका थियौँ, हाम्रो जीवनमा पाप थियो। तर येशू ख्रीष्टको रगतले सबै पाप धोइदिएको कारणले गर्दाखेरि आज तपाईँ जो हुनुहुन्छ तपाईँ धर्मी व्यक्ति हुनुहुन्छ। हामीले याद गर्नुपर्छ है, फल्ना त मलाई मनै पर्दैन, फल्ना यस्तो छ उस्तो, कोही बेला हामी त्यही कुरा बोल्छौँ नि होइन, ए त्यो त खत्तम छ यो कुरा बोल्छौँ नि। तर आजदेखि हामीले याद गरौँ, रुबेन चाहिँ के हो? धर्मी व्यक्ति। सन्ध्या चाहिँ के हो? धर्मी व्यक्ति। किनकि येशू ख्रीष्टको रगतले सबै कुरा धोइसकेको छ। हाम्रो स्वभावहरू बदलिएको छैन होला, तर हामीलाई येशू ख्रीष्टको रगतले धोइसकेको छ अनि हामी चाहिँ धर्मी भइसकेका छौँ। हामीले मन्दिरको नक्सा अघि पनि मैले गर्दै थिएँ, मन्दिरको नक्सालाई हामीले हेऱ्यौँ भनेदेखि नि, पुरानो नियममा हामीले मन्दिरको नक्सालाई हेऱ्यौँ भनेदेखि त्यहाँनिर आँगन थियो अनि पवित्र स्थान अनि महापवित्र स्थान थियो। अनि त्यो कुरा चाहिँ आज हाम्रो जीवनमा पनि छ। हाम्रो शरीर, प्राण अनि आत्मा, परमेश्वरको वचनले यसरी भन्छ, प्रभुलाई पुज्नेले चाहिँ आत्मामा पुज्न पर्छ। अनि हामीले त्यो नक्सालाई हेऱ्यौँ भनेदेखि आँगनमा चाहिँ त्यहाँनिर चाहिँ बलिदान थियो अनि मानिसहरू त्यहाँ चाहिँ बलिदान चढाउनको लागि आउँदथे। अनि धेरै टाढोबाट धेरै मानिसहरू चाहिँ आफ्नो पापको प्रायश्चितको बलिदानको लागि साँडे लिएर आउँथे, कतिले कतिले ढुकुर, कतिले परेवा, अनि कतिले चाहिँ ल्याउन सक्दैनथे, धेरै टाढाबाट लिएर आउँथे। अनि धेरै टाढाबाट आउने भएको कारणले गर्दाखेरि त्यहीँनिर धेरै मान्छेहरूले के पनि गर्ने गर्थ्यो, व्यापार पनि गर्ने गर्थ्यो। अनि तर त्यो कुरा बिस्तारै बिस्तारै मन्दिरभित्र पस्दै गरेको कुराहरू हामी पाउँछौँ। अनि यसुले मन्दिर सफा गर्नुभएको कुराहरू हामी पढ्न पाउँछौँ वचनमा। अनि बलिदान त्यहाँनिर चढाइन्थ्यो। अनि त्यो बलिदान चढाउन आएको व्यक्तिहरूले त्यहाँ आउँथे अनि त्यहाँनिर बलिदान चढाउँथे अनि फर्केर जान्थे। अनि त्यति हुँदै गर्दाखेरि पनि त्यहाँ आउने व्यक्तिहरूलाई नै प्रभुले माया गर्नुहुन्थ्यो, उनीहरूको रोगहरूलाई प्रभुले निको पार्नुहुन्थ्यो, उनीहरूको समस्याहरूलाई नै प्रभुले मिलाइदिनुहुन्थ्यो। तर त्यो व्यक्तिहरू कहिले पनि पवित्र स्थानभित्र पस्न पाउँदैनथे। भित्र पर्दाभित्र के छ कहिले पनि देख्न पाउँदैनथे। महापवित्र स्थानभित्र झन् के छ कहिले पनि उनीहरूले देख्नै पाउँदैनथे। हामीले लुकाको पुस्तकमा हामीले आएर पढ्यौँ भनेदेखि 2 अध्याय 1 अध्यायतिर 2 अध्यायमा आएर हामीले पढ्यौँ भनेदेखि त्यहाँनिर यौनाको बुवाको बारेमा हामी पढ्न पाउँछौँ। जकरिया, त्यो समयमा चाहिँ जकरियाको चाहिँ पुजारी भएको कारणले गर्दाखेरि ऊ चाहिँ महापवित्र स्थानभित्र वर्षमा एउटा पुजारी मात्रै महापवित्र स्थानभित्र पस्न पाउँदथे। अनि पवित्र स्थानभित्र चाहिँ पुजारीहरू पस्न पाउँदथे, तर पस्दै गर्दाखेरि चाहिँ उनीहरू यति साह्रो सफा भएर पस्न पर्थ्यो। उनीहरूको सबै लुगा खोलिकन चाहिँ पुजारीहरूले लगाउने लुगा नुहाइकन एकदमै सफा भएर उनीहरू पस्न पर्दथ्यो। महापवित्र स्थानभित्र झन् वर्षमा एउटा मात्रै पुजारी जसको टर्न आउँथ्यो ऊ पस्थ्यो। अनि उसले चाहिँ रगत लिएर जान्थ्यो त्यहाँनिर, अनि रगत उसले चढाउँथ्यो, अनि परमेश्वरसँग उसको भेट हुन्थ्यो। अनि वर्षमा एकचोटि सबै मानिसको पापको प्रायश्चितको रगतलाई लिएर चाहिँ एउटा पुजारी महापवित्र स्थानभित्र पस्ने गर्दथ्यो। अनि जकरियाको पनि पालो आएको थियो। अनि जकरिया ढिलो गर्दै गर्दाखेरि नि मानिसहरू त्यहाँनिर, अरू मानिसहरू त्यहाँनिर उनीहरू आत्तिएको छ, ला मर्यो कि भनिकन उनीहरूलाई त्यस्तो कुरा भएको छ। किनभनेदेखि यदि हाम्रो जीवनमा त्यति उनीहरूमा जीवनमा पाप, कसैको जीवनमा पनि पाप लिएर त्यो पवित्र महापवित्र स्थानभित्र पस्यो भनेदेखि ठहरै मर्थ्यो, त्यहाँनिर मर्थ्यो। अनि मानिसहरू चाहिँ आँगनसम्म आउँथे अनि बलिदान चढाउँथे, फर्केर जान्थे। अनि प्रभुले माया गर्नुहुन्थ्यो उनीहरूलाई। त्यो एउटा वेदीसम्म आउँथे, तर पवित्र स्थान र महापवित्र स्थानभित्र के छ उनीहरूले कहिले पनि देख्न पाउँदैनथे। आज हामी यहाँ सङ्गति गरिराखेका छौँ। यो सङ्गति गर्दै गर्दाखेरि नि यहाँनिर एउटा वेदी बनिराखेको छ। अनि यहाँनिर आउने व्यक्तिलाई पनि प्रभुले के गर्नुहुन्छ? माया गर्नुहुन्छ। यहाँनिर हामी अहिले सङ्गति गरिराखेको छौँ, यहाँनिर सबै प्रभुलाई माया गर्ने व्यक्तिहरू आउँछ भन्ने छैन। कति कस्तो कस्तो मान्छेहरू आउँछ यहाँनिर, कति मातेर पनि आउँछ यहाँनिर, कति कस्तो मान्छेहरू पनि आउँछ, अरू मान्छेहरू अन्य जातिहरू पनि यहाँनिर आउँछ, हो कि होइन? चर्च सबैको लागि हो नि, होइन? यो सबैको लागि हो, सबैजना आउँछ यहाँनिर। जतिजना पनि यहाँनिर आउँछ नि यो ठाउँमा, यहाँ एउटा वेदी छ, प्रभुले माया गर्नुहुन्छ त्यो व्यक्तिलाई। यदि कोही अन्य जाति नै यहाँनिर प्रार्थना गर्नु आयो भनेदेखि जस्तै यहाँनिर प्रार्थना गरिन्छ त्यो व्यक्ति के हुन्छ? निको हुन्छ। प्रभुले माया गर्नुहुन्छ, निको पार्नुहुन्छ। तर इजरायलीहरू नि 6 लाख 12 लाख इजरायलीहरू चाहिँ त्यहाँसम्म आउँथे, तर महापवित्र स्थान र पवित्र स्थानभित्र के छ उनीहरूले कहिले पनि देख्न पाउँदैनथे। तर मिठो कुरा आज हाम्रो लागि के छ भनेदेखि नि परमेश्वरको वचनले यस्तो मिठो कुरा भन्छ, येशू ख्रीष्टको रगतले। पुरानो करारलाई हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यो उनीहरूको लागि अलाउडै थिएन, उनीहरू पस्नै पाउँदैनथे भित्र। जस्तै उनीहरू भित्र पस्थे मर्दथे। तर आज तपाईँ अनि म जो छौँ, हामी चाहिँ येशू ख्रीष्टको रगतको कारण, यदि येशू ख्रीष्टको रगत नै हाम्रो जीवनमा छ भनेदेखि नि हामी कहाँ पस्न सक्छौँ भने महापवित्र स्थानमा। अनि महापवित्र स्थानमा चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरको उपस्थिति हुन्छ। त्यहाँ चाहिँ 24/7 के हुन्छ? परमेश्वरको उपस्थिति। अनि परमेश्वरको इच्छा चाहिँ के हो भनेदेखि आज हामी यतिमा बसेर सङ्गति गरेर फर्किने, आउँदै सङ्गति गर्दै फर्किने, यति मात्रै परमेश्वरको इच्छा होइन। हामी यहाँनिर सङ्गति गर्छौँ, फर्क्यो, फेरि आफ्नै जीवन जियो, फेरि शनिबार आयो सङ्गति गर्यो, फेरि फर्क्यो, आफ्नै जीवन जियो। त्यो परमेश्वरले त्यति मात्रै चाहनुहुन्न। तर परमेश्वरले के चाहनुहुन्छ भनेदेखि तपाईँ अनि म चाहिँ येशू ख्रीष्टको रगत लिएर कहाँ गएको? महापवित्र स्थानमा गएको, अनि त्यहाँनिर परमेश्वरसँग जिएको, परमेश्वरसँग रहेको। त्यहाँ एउटा अर्को वेदी, जुन वेदी चाहिँ हाम्रो व्यक्तिगत वेदी हो, जहाँ जुन वेदी बनिँदै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ तपाईँको साथी पनि हुँदैन। यदि त्यहाँनिर म पस्दैछु भनेदेखि त्यहाँ म अनि परमेश्वर मात्रै हुन्छु। अनि त्यो एउटा वेदी जहाँ चाहिँ हामी 24/7 नै परमेश्वरसँग रहन सक्दछौँ। अनि यो कुरा चाहिँ येशू ख्रीष्टको रगतको कारणले गर्दाखेरि आज हाम्रो लागि सम्भव भएको छ। आज तपाईँ अनि म नि हामी यति साह्रो ब्लेसेड, यति साह्रो हामी ब्लेसेड छौँ, यति साह्रो हामी आशिषित छौँ, हामी नि महापवित्र स्थानभित्र सिधै पस्न सक्दछ। हामी मर्दैनौँ, किनकि येशूको रगत छ हामीसँग। जब येशूको रगत हामीसँग हुन्छ नि, हामी के गर्दैनौँ? मर्दैनौँ। के कुरा भन्न मन पर्यो भनेदेखि आज तपाईँ अनि म जो छौँ हामी चाहिँ येशू ख्रीष्टको रगतले धोइएको व्यक्तिहरू हो। यसै कारण हामी होसियार हुनुपर्छ। हामी खेलाइसी गर्न पाउँदैनौँ। ओके, मलाई जे मनपर्छ नि म त्यही गर्नु पाउँदिनँ, किनकि म चाहिँ कसैको के छु? ऋणी छु नि त। संसारको मान्छेले जे गर्छ गर्छ, ऊ धोइएको छैन येशूको रगतले, ऊ कसैको ऋणी छैन। तर आज हामी जतिजना यहाँ छौँ हामी चाहिँ येशू ख्रीष्टको रगतको ऋणी भएको कारणले गर्दाखेरि हामी एकदमै होसियार हुनुपर्छ। हामीले के गर्दैछौँ, हामीले के गर्न खोजिराखेका छौँ, हामी एकदमै होसियार हुनुपर्छ। हामीले गर्दै गरेको कुराहरूमा चाहिँ पवित्र आत्माको सहभागिता भएको हुनपर्छ, येशूलाई मनपर्ने कुराहरू हुनपर्छ। अनि हामी चाहिँ परमेश्वरसँग सधैँभरि रहन सक्छौँ। संसारमा हुँदै गर्दाखेरि पनि, आज यही जीवनमा हामी हुँदै गर्दाखेरि पनि हामी येशूसँग मोसा जस्तै आम्ने सामने बसेर के गर्न सक्छौँ? बातचित गर्न सक्छौँ। यो कसरी पोसिबल भयो भन्दाखेरि येशूको रगतले हाम्रो पापहरू धोइदिएको कारणले गर्दाखेरि हामी येशूको रगतको कारण हामी महापवित्र स्थानमा जान सक्छौँ अनि परमेश्वरसँग हामी त्यहाँ आम्ने सामने बातचित गर्नु सक्दछौँ। हुन्छ, जयमसिह।
हृदयले तपाईँ झैँ पाएको।